दुर्लभ संयोग, 19 वर्ष अघि मेस्सीले नुहाइदिएका यामाल विश्वकप फाइनलमा मेस्सीसँगै भिड्दै। दर्शकवृन्द नमस्कार, पूर्वी इन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, अर्जेन्टिना र स्पेन बीच हुन गइरहेको विश्वकप फुटबलको फाइनल अघि एउटा रोचक र अचम्म लाग्दो तथ्यका बारेमा थाहा पाउनुहोस्। यो फोटो आजभन्दा झन्डै 19 वर्ष अघि लिएको हो। युनिसेफको एउटा कार्यक्रमका लागि लियोन मेस्सीलाई अनुबन्ध गरिएको थियो। उनलाई स्पेनको माराटो गाउँको एउटा परिवारसँग जोडिएको थियो। त्यति बेला उनी स्पेनिस क्लब बार्सलोनाका स्टार स्ट्राइकर थिए। युनिसेफको सोही परोपकारी कार्यक्रम अन्तर्गत मेस्सी र माराटो गाउँका एक शिशुलाई बार्सलोनाको क्याम्प नौ रङ्गशालाको ड्रेसिङ रुममा भेट गराइयो, जहाँ एउटा 5 महिनाको बच्चा आधा पानी भएको प्लास्टिकको बाटामा बसाइरहेको थियो। त्यो 5 महिनाको बच्चालाई मेस्सीले नुहाइदिए अनि काखमा राखेर खेलाए। यो संयोग हो या भाग्य रेखा? आज त्यही बच्चा तिनै मेस्सीका विरुद्धमा विश्वकप फाइनलमा स्पेनको टोलीबाट मैदानमा उत्रदैछ र उनको नाउँ हो लामिन यामाल। 5 महिनाको हुँदा मेस्सीले बाटामा राखेर नुहाइदिएको त्यो बच्चा संयोगले उनै मेस्सीलाई फाइनलमा चुनौती दिँदैछ। 19 वर्ष अघि लिएको सो तस्बिर आज संसारभर भाइरल बनेका छन्। धेरै फुटबल प्रेमीहरूलाई यो फोटोले भावुक पनि बनाइदिएको छ। झन्डै 20 वर्ष अघि मेस्सीले नुहाइदिएका ती बच्चा आज विश्वकपको फाइनलमा उनकै प्रतिस्पर्धी बनेर उभिएका छन्। सोमबार बिहान 12:45 बजे हुने ऐतिहासिक फाइनलमा डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना र स्पेन भिड्ने पक्का भएको छ। एकातिर चालु विश्वकपमै 8 गोल गरेका सर्वाधिक कीर्तिमान बनाएका मेस्सी छन् भने अर्कोतिर पुरै प्रतियोगितामा जम्मा 1 गोल खाएका स्पेन युवा यामाल छन्। फुटबल ऐतिहासिककै यो सबैभन्दा दुर्लभ संयोगले फाइनललाई झनै रोमाञ्चक बनाइदिएको छ। यो फाइनल खेल फुटबल इतिहासमै एक ऐतिहासिक मोड बन्ने देखिएको छ। अर्जेन्टिनी लेजेन्ड लियोन मेस्सी र स्पेनका युवा यामाल पहिलो पटक अन्तर्राष्ट्रिय मञ्चमा आमुने सामुने हुँदैछन्। रोचक कुरा त के छ भने 19 वर्ष अघि एउटा च्यारिटी कार्यक्रममा यामाललाई मेस्सीले नुहाइदिइरहेको तस्बिर केही पहिले भाइरल बनेको थियो। उक्त तस्बिर वर्षौंसम्म गुमनाम थियो, तर सन् 2024 को युरोकपको दौरानमा यामाललाई बुवाले सामाजिक सञ्जालमा दुई लेजेन्डको सुरुवात बन्दै यो फोटो सेयर गरेका थिए। त्यसपछि यसले विश्वभर चर्चा पाएको थियो। उक्त फोटो सन् 2007 को डिसेम्बरमा स्पेनको बार्सलोना स्थित क्याम्प नौ रङ्गशालाको ड्रेसिङ रुममा खिचिएको थियो। अहिले त्यही बच्चा र फुटबलका महान खेलाडी मेस्सी विश्वकपको उपाधिका लागि एक अर्का विरुद्ध मैदानमा उत्रिनेछन्। फुटबलको दुनियाँमा सर्वकालीन महान मानिने मेस्सी र युवा स्टार लामिन यामाल बीचको रोचक संयोगले सबैलाई चकित पारेको छ। यामालका बुवा मुनिर नासरावी 34 वर्ष, मेस्सी 39 वर्ष भन्दा 5 वर्षले कान्छा छन्। सन् 2007 मा युनिसेफको क्यालेन्डरका लागि 20 वर्षीय मेस्सीले 5 महिनाका शिशु यामाललाई नुहाइरहेको ऐतिहासिक तस्बिर केही समय अघि भाइरल बनेको थियो। मेस्सीले क्याटालान दैनिक डिएरियो रिपोर्ट र युनिसेफले आयोजना गरेको एक परोपकारी क्यालेन्डरका लागि फोटोसुट गरेका थिए। त्यही कार्यक्रमका लागि बार्सलोना नजिकैको माराटोमा बस्ने यामालको परिवार स्थानीय चिट्ठा प्रणाली मार्फत आफ्नो शिशुलाई बार्सलोनाका स्टार खेलाडी मेस्सीसँग फोटो खिचाउने अवसर जित्न सफल भएको थियो। फोटोग्राफर जोआन मोनफोर्टका अनुसार मेस्सी त्यतिबेला निकै लजालु थिए र 5 महिनाका शिशु लामिन यामाललाई कसरी समाउने भन्नेमा अन्यलमा परेका थिए। त्यसपछि यामालकी आमाले सहयोग गरेपछि मेस्सीले शिशु यामाललाई नुहाइरहेको ऐतिहासिक तस्बिर खिचिएको थियो। यी दुई बीच अरू पनि धेरै समानता छन्। दुवै बायाँ खुट्टाले खेल्ने राइट विङ्गर हुन्।
लामासिया एकाडेमीबाटै उदाएका हुन्। दुवैले 19 नम्बर जर्सीमा रियल म्याड्रिड विरुद्ध पहिलो व्यावसायिक गोल गरेका थिए। हस्त दर्शकवृन्द, यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँ फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई लाइक, शेयर र कमेन्ट गर्नुहोला। धन्यवाद।